दर्शकहरू, सानै उमेरमा जन्मदिने बाबालाई गुमाए पश्चात घरमा आर्थिक समस्याका कारण पढ्दा पढ्दै विवाह बन्धनमा बाँधिएकी 21 वर्षीय करिश्मा मगर, जसले विवाह बन्धनपछि आफ्ना सपनाहरू पुरा हुन्छन् कि भन्ने आशा राखेकी थिइन्, तर त्यसरी कर्म घरमा समेत आर्थिक अभावका कारण आफ्ना सपनाहरू सपनामा सीमित हुन्छन् कि भन्ने पीर चिन्तामा छिन् यति बेला। आज उनी करिश्मा मगर बहिनीको यो मिठो आवाज र उनीभित्र रहेको केही जीवन कथाहरू तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गर्दछौँ।
बाबा बित्नु भएको, मैले 10 क्लासमा पढ्ने बेला बाबा बित्नु भएको। अब बाबाको माया पनि त्यति महसुस गर्ने पाएन, सानैदेखि अब बाहिर बसेर पढ्न थालेँ। हजुर यस्तै यो भन्दा नि लास्टै विकट ठाउँमा छ फेरि उहाँ।
विकटमा छ
हजुर, रोड पनि जाँदैन, केही छैन, बिजुली पनि केही कसै पनि छैन उहाँ त। अब यहाँ पनि उस्तै उहाँ पनि उस्तै होइन। अब आफूले पढ्ने सपना बोकेर नि के गर्नु, अब घरको स्थिति हेरेर आफूले त्यो त गर्नुपर्ने कुरा हो। त्यही भएर मैले तिनी कुराहरू राख्न चाहेन घरमा, पढ्छु यो गर्छु त्यो गर्छु भनेर राख्न चाहेन।
गाउँले जीवन दाउरा घाँस मेला पात दुःख मात्रै हुने भो हाम्रो साथ सालको पातैमा दुखीको घर पर्यो लामपुर फाटैमा, दुखीको घर पर्यो लामपुर फाटैमा।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी कैलाली जिल्लामा छौँ। दर्शकवृन्द, कैलालीको गोदावरी नगरपालिकाबाट आज तपाईँ समक्ष एउटा त्यस्तो बहिनीको प्रतिभाका साथसाथै उनीभित्र रहेको जीवनकथा प्रस्तुत गर्दैछौँ, जसले सानैमा जन्मदिने बाबाले गुमाए पश्चात घरको आर्थिक अवस्थालाई टार्नको लागि छिमेकी राष्ट्र भारत ज्याला मजदुर काम गर्न गए। आज त्यसरी घरको आर्थिक समस्याका कारण ओझेलमा परेको प्रतिभा तपाईँहरूमा प्रस्तुत गर्नको लागि यति बेला हामी त्यही बहिनीको घरसम्म आइपुगेका छौँ।
अब सबैले गाएको देख्दा अब आफूलाई नै हल्का हल्का गाउन आउँछ। एक दिन म पनि यस्तै ठाउँमा पुग्छु होला, पुग्न पाए कस्तो हुन्थ्यो भन्ने मनमा चाहिँ धेरै जिज्ञासाहरू हुन्छ। अब घरको स्थिति अब त्यस्तै भनौँ न, हरेक कुराले रोक्छ। अब रोजगार छैन, बेरोजगारी, अब सबै बेरोजगारी नै छौँ, त्यही भएर हरेक कुराले रोकिहाल्छ हामीलाई।
अनि
हजुर, अब सबैको बुवा हुन्छ, आफ्नो पनि बुवा भइदिएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने लाग्छ। अनि बुवाकै नाममा थोरै पनि गाउँथेँ कहिलेकाहीँ।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, भाकेर बर पिपलो, छोएर बर पिपलो।
अब हामी उहाँसँग गरेको छोटो मिठो अत्यन्तै रमाइलो कुराकानी साथसाथै उहाँको मिठो प्रतिभा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो भिडियोलाई पुरा हेरेर आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू कमेन्टमा छोडिदिनु होला र उनी बहिनीको लागि, उनी चेलीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीका पुर्याइदिनु होला। उहाँको आवाज कस्तो छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै हामी उहाँसँग जोडिन्छौँ, कुराकानी गर्छौँ बाँकी यो भिडियोबाट।
बाबा तिम्रो त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी बाबा भन्दै बोलाउँछु, भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो।
बाहिर हाँस्ने मान्छे अब भित्र पीडा धेरै लुकेको हुन्छ नि त। अब त्यही भएर म प्रायः चाहिँ बाहिर हाँसिराखेको हुन्छु, भित्र चाहिँ अब के हुन्छ के हुन्छ त्यो त भन्नै नमिल्ने।
कति बेला रुन्छ त्यो मन, त्यो आँखा?
अब त्यस्तो अब त्यो अब बाबालाई सम्झिँदा होइन, अब माइत सम्झिँदा अब माइत कोही हुनुहुन्न, अब के भन्छ अरे फेरि अझ घरमा पनि अब कसरी हो के गर्ने, अब सबै बाहिर हुनुहुन्छ नि, अब आफूले मात्र घरमा के गर्ने होला कसो गर्ने होला जस्तो पनि लाग्छ। अनि त्यो बेला धेरै मन भक्कानिन्छ क्या, अनि त्यो बेला आँसु आइहाल्छ। यहाँ टाढाबाट भए पनि धेरै मिस गरिरहेको छु मेरो मम्मी, मेरो दादा, मेरो भाउजूहरूलाई। हामी त अब सबै सधैँ सँगै हुन पाएनौँ, त्यही पनि अब बेला बेला चाहिँ अब भेट हुन्छ जसरी भए पनि। अब माया चाहिँ नबाँड्नु होला भन्न चाहन्छु है फेरि।
झ्यापै नजर गालैमा परेर दाहिने आँखा झिमिकै मारेर फुल मायामा नभुल। गालैमा परेर दाहिने आँखा झिमिकै मारेर फुल मायामा नभुल, ए फुल मायामा नभुल।
बहिनी नमस्ते,
नमस्ते सम्पूर्णलाई।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ करिश्मा पुनमगर, ठेगाना चाहिँ गोदावरी नगरपालिका 4 बेलपानी।
सन्चै हुनुहुन्छ?
हजुर दादा एकदमै सन्चै छु, अनि हजुरहरू नि?
हामी पनि ठिकै छौँ। अनि हेर्दा त मैले सानसानो देखेँ नि, कति वर्ष पुग्नुभयो?
हजुर सानसानै भनौँ न, अब 20 पुग्छ,
20 वर्ष पुग्दै हुनुहुन्छ कि पुगिसक्नुभयो?
अब पुग्छ, पुगेको छैन, अब पुग्छ।
अब पुग्ने हो नि।
हजुर
यो ठाउँ त अलि सुनसान ठाउँ रहेछ नि।
दादा एकदमै सुनसान ठाउँ हो। अब तराई भन्नाले अब यो गाउँ नै पर्छ, अब त्यस्तै हो सुनसान अब जङ्गलभित्र भनौँ न।
के गर्नुहुन्छ त गाउँघरमा, के काम गर्नुहुन्छ, के छ तपाईँहरूको पेसाहरू?
अब त्यस्तै हो दादा, गाई बाख्रा चराउने, त्यस्तै हो पेसा, अब खेती किसान भनौँ न।
कति पाल्नु भएको छ गाई बाख्रा?
त्यति त छैनन्, त्यही पनि हेर्ने भरि जति छन् भनौँ न।
त्यति धेरै छैन, थोरै थोरै छ नि।
हजुर
अनि गीत पनि गाउनुहुन्छ?
हजुर हल्का हल्का
कस्तो खालको गीतहरू गाउनुहुन्छ
त्यस्तै अब आधुनिक, अब छोटै सिरियस टाइपमा लोकदोहोरी त्यस्ता मात्र।
हो?
हजुर
अनि गीत गाउन चाहिँ कसलाई सिकायो तपाईँलाई?
गाउन चाहिँ अब सानैबाट अलिअलि गाउँथेँ, त्यसपछि मम्मीले पनि गाइरहनुहुन्थ्यो, अनि त्यसपछि त्यहीबाट सिक्दै सिक्दै आएको नि।
मम्मीले पनि गाउनुहुन्थ्यो पहिला,
हजुर गाउनुहुन्छ, अझ पनि गाउनुहुन्छ।
अझै पनि गाउनुहुन्छ?
हजुर।
ए ल, त्यसो भए एउटा मिठो गीत सुनाइदिनुहोस् त, कस्तो हुन्छ?
कस्तो होला अमेरिका अङ्ग्रेजी बोलनी, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि। अग्ला अग्ला घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ कि नै, यता चोली फाट्यो। त्यता जुत्ता फेर्यौ कि नै, यता चोली फाट्यो। परदेशी माया त नमारे, परदेशी एक्लै नपारे।
हजुर यति नै।
आवाज त निकै मिठो रहेछ नि, हो?
हजुर हल्का हल्का।
अनि कहिलेकाहीँ यस्तो गीत गाउने बेला कतै कार्यक्रममा भाग लिने, गीत गाउने गर्नुभएको नै?
अब पहिला स्कुल पढ्ने बेला चाहिँ अब सानोतिनो प्रोग्राम हुँदा सरहरूले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, गाउँथेँ, त्यस्तै अब स्थान प्राप्त गर्थेँ भनौँ न।
अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन भनौँ।
भनेपछि तपाईँले शिरभरि सिन्दुर सजाउनु भएको छ, विवाहित मान्छे हो नि?
हजुर
कति भयो विवाह भएको?
अब एक वर्ष पुग्छ भनौँ न, ए वैशाखमा पुग्यो भनौँ।
पुग्यो।
हजुर
भनेपछि उमेर लगभग लगभग पुग्न पुग्न आँटे बेला बिहा गर्नुभएको रहेछ नि नि?
हजुर एकदमै पनि।
अनि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मम्मी, बुवा अनि नन्द अनि देवर हुनुहुन्छ, अनि श्रीमान अनि म, त्यति मात्रै 6 जनाको परिवार छ भनौँ न।
के गर्नुहुन्छ आमा बाबाले, के गर्नुहुन्छ श्रीमानले, के गर्नुहुन्छ?
श्रीमान चाहिँ अब त्यस्तै अब अपरेटर चलाउनुहुन्छ, अब मेसिन चलाउनुहुन्छ भनौँ न। अब बुवा मम्मी चाहिँ अब त्यस्तै हो, अब रोजगार छैन, त्यही भएर बाहिरतिर हुनुहुन्छ हल्का।
बाहिर भने कहाँ?
दिपायलतिर त्यस्तै हुनुहुन्छ, लिसो कम्पनीमा चाहिँ काम गर्नुहुन्छ।
दिपालतिर। ए भनेपछि सासु आमा ससुरा बुवा चाहिँ काम गर्न जानुभएको छ।
हजुर।
कति वर्ष पुग्नुभयो र उहाँहरू?
त्यस्तै पुग्नु भयो होला 36-37 त्यस्तै पुग्नु भएको छ, भर्खरै हुनुहुन्छ भनौँ न।
अनि भर्खरै हुनुहुन्छ, काम गर्न जानुभएको छ।
हजुर हजुर
अनि देवर पनि हुनुहुन्छ, देवर पनि काम गर्न जानुभएको छ कि?
हजुर। देवर पनि उतै हुनुहुन्छ, मम्मी बुवासँगै हुनुहुन्छ।
ए
घरमा चाहिँ हामी अब श्रीमान पनि गइहाल्नुहुन्छ, अब घरमा चाहिँ म मात्रै, नानी पनि अब स्कुल पढ्नुहुन्छ, अब कोठाइ बसेर पढ्नुहुन्छ, घरमा चाहिँ एक्लै भनौँ न।
ए भनेपछि एक्लै।
हजुर।
अनि यो जङ्गलको बिचमा रहेछ गाउँ, डर लाग्दैन तपाईँहरूलाई?
अब नै दादा त्यति लाग्दैन, सायद बानी पऱ्यो होला।
बाघ भालु होला, यहाँ चितुवाहरू होला, जङ्गल जनावर होला नि,
त्यो त एकदमै भन्नुपर्छ, तर पनि बानी परेर खै किन त त्यति डर लाग्दैन।
लाग्दैन नि?
हजुर।
लौ त फेरि एउटा गीत सुनौ अनि फेरि कुराकानी गरौँ है ल।
हस्।
जसले मलाई तिरस्कार गर्छ, किन मलाई त्यही मान्छे मन पर्छ। कति रुन्छ मन मेरो, कति रुन्छ मन, बिर्सु भन्छु बिर्सनै सक्दिन। सानो तिम्रै सम्झनामा पागल हुन्छु झन्।
हजुर दादा यति नै।
के भन्यो त गीतले?
अब बिर्सनै नसक्ने।
तिम्रो सम्झनामा पागल हुन्छु म भन्छ होइन?
हजुर।
अनि घरमा बुढा हुँदा हुँदै कसको मनमा पागल हुन मन लाग्यो तपाईँलाई?
होइन नि त दादा, अब त्यो त अब एउटा गीतमा मात्रै सीमित भनौँ न है।
यो गीत मात्रै हो नि।
हजुर।
अनि तपाईँ बिहे गर्ने बेला भागेर गरेको कि मागेर?
हामी चाहिँ भागेर नै गरेको होइन।
भागेर गरेको?
हजुर।
कसले चाहिँ भगायो?
अब श्रीमानजीले भगाउनु भएको नि।
श्रीमानले भगाउनु भएको के तपाईँले?
हजुर। अब मागेर गर्ने अब सम्भावना थिएन, जस्तो अब घरको स्थिति पनि लास्टै कमजोर थियो, त्यसैले अनि भागेरै गरेको भनौँ न।
घरको स्थिति भन्नाले यता घरको कि उता घरको?
माइत घरको।
माइत घरको।
हजुर।
किन चाहिँ के थियो त्यस्तो कमजोरी चाहिँ?
अब त्यस्तै हो, कमजोरी भन्दाखेरिमा अब बुवा हुनुहुन्थेन, अब दादा मात्रै हुनुहुन्छ। अब दादाले अब त्यस्तै अब खास रोजगार पनि छैन, बेरोजगार हुनुहुन्छ नि त, त्यही भएर अलिक गाह्रो पऱ्यो नि, त्यही भएर।
माइत चाहिँ कहाँ नि?
माइत चाहिँ उता चुरे गाउँपालिका कैलाली खैरला नै पर्छ।
ए भनेपछि कैलाली नै हो।
हजुर।
अनि त्यसो माइततिर अहिले को को हुनुहुन्छ र?
माइततिर चाहिँ अहिले 3 जना मात्रै हुनुहुन्छ, दाई अनि भाउजू मम्मी मात्रै हुनुहुन्छ।
बाबा हुनुहुन्न?
नै बाबा चाहिँ हुनुहुन्न।
बाबा बित्नु भएको?
बाबा बित्नु भएको, मैले 10 क्लासमा पढ्ने बेला बाबा बित्नु भएको।
के भएर बित्नु भएको बाबा चाहिँ?
अनि त्यस्तै हल्का हल्का बिरामी हुनुहुन्थ्यो, अब दमको बिरामी भनौँ न, अनि दमको बिरामीले अनि लगिहाल्यो बाबालाई चाहिँ।
अनि
सानै उमेरमा खुसिहाल्यो बाबालाई पनि। अब बाबाको माया पनि त्यति महसुस गर्नै पाएन, सानैदेखि अब बाहिर बसेर पढ्न थालेँ भन्दाखेरि कोठा बसेर पढ्न थालेँ कि अब होस्टेलमा बसेर पढ्नुपर्ने, घर नजिक स्कुल नै, त्यही भएर त्यति बाबाको माया पनि महसुस गर्न पाएन। त्यस्तै हो।
भनेपछि तपाईँको उहाँ गाउँ पनि यस्तै एकान्तमा छ,
हजुर यस्तै, योभन्दा नि लास्टै विकट ठाउँमा छ फेरि उहाँ।
अझ विकटमा छ,
हजुर रोड पनि जाँदैन, केही छैन, बिजुली पनि केही कसै पनि छैन उहाँ त।
ए बाटो पनि गएको छैन,
नै बाटो पनि गएको छैन, रोडमा आउन चाहिँ त्यस्तै लाग्छ होला 1-1.5 घन्टा जति लाग्छ। त्यही पनि यो हिउँदको समयमा मात्रै चल्छ, बर्खाको समयमा चाहिँ बन्द भइहाल्छ फेरि।
अनि बत्ती पनि छैन,
बत्ती फेरि केही पनि गएको छैन।
केही पनि गएको छैन, त्यस्तो विकट छ नि।
हजुर त्यस्तो विकट।
ए भनेपछि तपाईँ यसो सरस्वती भन्दाखेरि बाबा बितिसकेपछि घरमा आर्थिक अवस्था कमजोर पनि भयो, पढ्न पाउनु भएन, अनि त्यस पश्चात बिहा गर्नुभयो।
हजुर एकदमै। हजुर त्यस्तै भनौँ न।
अनि बिहेपछि पढ्ने सोचाइ, पढ्ने सपना केही थियो होला?
अब त्यसो त अब खासै भए अब खासै नभनौँ र, अब यहाँ पनि उस्तै वहाँ पनि उस्तै होइन। अब आफूले पढ्ने सपना बोकेर पनि के गर्नु, अब घरको स्थिति हेरेर आफूले त्यो त गर्नुपर्ने कुरा हो। त्यही भएर मैले तिनी कुराहरू राख्न चाहेन, घरमा पढ्छु यो गर्छु त्यो गर्छु भनेर राख्न चाहेन। मैले चाहिँ एउटी कुरा एउटी राखेको थिएँ बुढासँग, म चाहिँ गाउँछु, गाउने ठुलो रहर छ, त्यो चाहिँ पुरा गरिदिनु भनेर यति मात्रै रिक्वेस्ट गर्थेँ उहाँलाई। त्योभन्दा अरू मैले केही पनि भनेन।
के भन्नुहुन्छ त्यो भन्दाखेरि चाहिँ?
हुन्छ सक्छौ भने गर, अब साथ सपोर्ट हामी दिन्छौँ भनेर भन्नुभयो घर परिवारबाट पनि।
हो नि, भनेपछि उता पनि त्यस्तै छ अवस्था, यता पनि त्यस्तै छ नि।
हजुर एकदमै।
अनि पढाइ भन्दा पनि अब पढाइ गर्न सकिँदैन, स्कुल पनि टाढा होला।
स्कुल पनि लास्टै टाढा छ।
यहाँ चाहिँ कति टाढा छ स्कुल चाहिँ?
यहाँ चाहिँ त्यस्तै लाग्छ, 1-1.5 घन्टा जति लाग्छ यहाँबाट तल पुग्न पनि।
त्यति टाढा छ नि। भनेपछि श्रीमानको मर्म बुझेर, श्रीमानको घरको मर्म बुझेर पनि अब तपाईँ त्यो आफ्नो इच्छा चाहनालाई बिर्सिनु भयो
अब त्यस्तै भनौँ।
नि। ल त्यसो एउटा फेरि एउटा गीत सुनौँ अनि कुराकानी गरौँ ल।
हुन्छ।
ल
मुना बसिन भेट हुने आशामा मदन उतै हराएला आशामा, सँगै जिउने बाचा कसम टुटाइदियो भने तिमी दुखी नभने धोका दियो नभने मायाले, हाम्रो माया नियतिले छुटाइदियो भने।
हजुर यति नै है।
यसरी गाउँदै गर्दाखेरि कहिलेकाहीँ कलाकार बनाऊ, मेरो पनि आवाज सम्पूर्ण नेपालीले सुन्न पाए कस्तो हुन्थ्यो होला भन्ने मनमा कुरा खेल्छ खेल्दैन?
एकदमै पनि खेल्छ नि त्यो त होइन। अब सबैले गाएको देख्दा अब आफूलाई नै हल्का हल्का गाउन आउँछ।
खेल्छ नि।
एक दिन म पनि यस्तै ठाउँमा पुग्छु होला, पुग्न पाए कस्तो हुन्थ्यो भन्ने मनमा चाहिँ धेरै जिज्ञासाहरू हुन्छ।
अनि के कुराले रोकाएको छ त तपाईँलाई?
अब त्यस्तै अब घरको स्थिति अब त्यस्तै भनौँ न, हरेक कुराले रोक्छ।
हरेक कुरा रोकिरहेछ
अब रोजगार छैन, बेरोजगारी, अब सबै बेरोजगारी नै छौँ, त्यही भएर हरेक कुराले रोकिहाल्छ हामीलाई।
नि।
हजुर।
के लाग्छ कुनै दिन सपना पुरा होला नहोला, गर्न सक्ला नसक्ला,
यदि समयले साथ दियो भने चाहिँ म आफ्नो सपना जसरी पनि पुरा गर्छु भन्ने छ। अब त्यो त
हेरौँ के हुन्छ नि।
ठ्याक्क भन्न सक्दिनँ।
अनि बुवा बितेपछि कहिलेकाहीँ बुबालाई सम्झेर गीत गाउने त्यस्तो हुन्छ नि कहिलेकाहीँ?
हुन्छ। अब सबैको बुवा हुन्छ, आफ्नो पनि बुवा भइदिएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने लाग्छ। अनि बुवाकै नाममा थोरै पनि गाउँथेँ कहिलेकाहीँ।
अहिले पनि गाउनु त एउटा सुनौँ कस्तो हुन्छ है।
हुन्छ।
ल
बाबा तिम्रो त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी बाबा भन्दै बोलाउँछु, भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो।
हजुर यति नै है।
कति मिठो रहेछ नि यो गीत चाहिँ, मलाई त सुनिरहनु मन लाग्यो।
हजुर।
सिधै भन्नुभयो तपाईँले है। कहिलेकाहीँ यति हँसिले हुनुहुन्छ मान्छे नि, यति मनको पीडाभित्र जति भए पनि बाहिर चाहिँ पीडा केही छैन कि जस्तो छ क्या तपाईँको मुहारमा, तपाईँको बोलीमा नि। यसरी सधैँ खुसी देखिने मान्छे कहिलेकाहीँ रोए कि रोएनन् होला, यस्तो मान्छेको आँखाबाट कहिलेकाहीँ आँसु आउँछ कि आउन होला भन्ने लाग्छ क्या धेरैजनालाई लाग्ला। आउँछ आउँदैन, कहिलेकाहीँ आएका आएनन् त्यस्तो दिनहरू।
हजुर। आँसु त अब आउँछ भनौँ न। अब बाहिर हाँस्ने मान्छे अब भित्र पीडा धेरै लुकेको हुन्छ नि त।
कति बेला आउँछ, कुन
अब त्यही भएर म प्रायः चाहिँ बाहिर हाँसिराखेको हुन्छु, भित्र चाहिँ अब के हुन्छ के हुन्छ त्यो त भन्नै नमिल्ने।
कति बेला रुन्छ त्यो मन, त्यो आँखा?
अब यस अब त्यस्तै अब त्यो अब बाबालाई सम्झिँदा होइन, अब माइत सम्झिँदा, अब माइत कोही हुनुहुन्न, अब के भन्छ अरे फेरि अझ घरमा पनि अब कसरी हो के गर्ने, अब सबै बाहिर हुनुहुन्छ नि, अब आफूले मात्र घरमा के गर्ने होला कसो गर्ने होला जस्तो पनि लाग्छ। अनि त्यो बेला धेरै मन भक्कानिन्छ क्या, अनि त्यो बेला आँसु आइहाल्छ।
आइहाल्छ नि।
हजुर।
त्यसमा यो अभागीको जिन्दगी जहाँ गए पनि दुःख रहेछ भन्ने जस्तो लाग्छ होला नि। ठिक छ, हिम्मत नहार्नुला। तपाईँ एउटा छोरी मान्छे, बुहारी मान्छे होइन, गरेपछि असम्भव भन्ने केही पनि छैन, सबै सम्भवै सम्भव छ है।
हजुर।
अब आयो, मिठो मिठो गीत गाउनुभयो, निकै रमाइलो रमाइलो कुरा गर्नुभयो। एउटा अलि मिठो एउटा गीत सुनौ अनि त्यसपछि कुरालाई छोट्याउँला ल।
हुन्छ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले खाम कसम मनै मेरो मर्यो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
हजुर, यति नै।
ल ल हुन्छ। कति मिठो गीत गाउनु भयो नि। अब यति मिठो गीत गाउने मान्छे अब भविष्यमा एउटा ठुलो कलाकार बनेको देख्न पाऊँ है।
हजुर
अब घरबाट अवस्था त्यस्तै छ, प्रयास गर्नु, अब भाग्यले लेख्यो भने कसैले छेकेर छेकिन्न रे है।
हजुर, एकदमै।
अब यति बेला तपाईँको श्रीमान, तपाईँको सासू ससुरा, माइतका आमा दाईहरूले सबैले हेर्दै हुनुहुन्छ र विशेष गरी माइतका आमाहरूलाई सम्झेर केही भन्न चाहनुहुन्छ, केही मनमा छ?
अब मम्मीहरूलाई सम्झेर यहाँ टाढाबाट भए पनि धेरै मिस गरिरहेको छु मेरो मम्मी, मेरो दादा, मेरो भाउजूहरूलाई। हामी त अब सबै सधैँ सँगै हुन पाएनौँ, त्यही पनि अब बेला बेला चाहिँ अब भेट हुन्छ जसरी भए पनि। अब माया चाहिँ नबाँड्नु होला भन्न चाहन्छु है फेरि, अरू चाहिँ केही पनि छैन दादा।
कति भयो माइत नगएको?
अब माइत चाहिँ अब भर्खरै गएर आएको भनौँ न है।
भनेपछि माइत जाने आउने गरिरहनुहुन्छ।
हजुर,
धेरै धेरै टाढा छैन, नजिक नजिक हो कि अलिक टाढै छ?
टाढै छ दादा, लास्टै टाढा छ, अब एक दिन लाग्छ जान।
ए एक दिन लाग्छ नि।
हजुर, एकदमै पनि।
ल त केही छ मनमा केही कुरा सोध्न मैले बिर्सेका, तपाईँलाई भन्न मन लागेका
मेरो त केही पनि छैन भनौँ न दादा है।
केही छ? कुनै अलि सम्झना लायक अलि मिठो एउटा कुनै गीत छ त्यस्तो गीत गाउँ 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 लाग्ने केही छ भने गाउनुहोस्।
हुन्छ, म एउटा गाउँछु है त।
ल एउटा गाउनुहोस्, त्यसपछि छुट्यौँ ल है। ल
हस्।
झ्यापै नजर गालैमा परेर दाहिने आँखा झिमिकै मारेर फुल मायामा नभुल। गालैमा परेर दाहिने आँखा झिमिकै मारेर फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ल ल हुन्छ। जति सुने पनि तपाईँको आवाज मिठो छ, सुन्न सुन्नु लाग्ने छ होइन। अब दर्शकहरूले के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरूको हातमा छ है।
हजुर
यति बेला धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु है। के भन्छ अरे, अब सब अरूलाई जसरी साथ सपोर्ट दिनुभएको थियो, माया गरिदिनु भएको थियो, मलाई पनि त्यसरी नै माया गरिदिनु भन्न चाहन्छु। नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न पनि चाहन्छु है। अब हजुरहरूलाई जस्तो लाग्छ अब एकचोटि सुनेर प्रतिक्रिया दिनु होला चाहिँ भन्न चाहन्छु एकदमै पनि।
ल हुन्छ, आयो भेटघाट गऱ्यौँ होइन, खुसी लाग्यो है, मिठो मिठो गफ गऱ्यौँ, मिठो मिठो गीतहरू सुन्यौँ।
हजुर
फेरि पनि करिश्मा होइन, फेरि पनि करिश्मा बहिनी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर दर्शकहरूले खोज्नुभयो रोज्नुभयो भने आउँला, भेटौँला होइन।
हजुर, करिश्मा।
अहिलेको पछिबाट छुट्यौँ, नमस्ते।
हस्, नमस्ते।